दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा श्रीमतीलाई अत्यन्त माया गर्ने चार राशिका मानिसहरूको बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सबै युवाहरूलाई असल श्रीमती र हरेक युवतीहरूलाई असल श्रीमान मिलोस् भन्ने चाहना हुने गर्छ, तर सबैलाई यस्तो संयोग मिल्दैन। परिणामस्वरूप सानातिना खटपटहरू परिवारभित्र भइरहन्छन्। हिजो आज नेपाली समाजमा पनि सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढिरहेका छन्। ज्योतिष शास्त्रीय मान्यता अनुसार कुण्डली मिलान गरी साइत जुराएर विवाह गरेको खण्डमा सम्बन्ध सधैँ सुमधुर बनिरहन्छ, कहिल्यै पनि दरार उत्पन्न हुँदैन भनिएको छ। शास्त्रले ग्रह स्थितिका आधारमा केही राशिका पुरुषहरूलाई अत्यन्तै उत्कृष्ट पतिका रूपमा चित्रण गरेको पाइन्छ। प्राय युवतीले आफ्नो श्रीमान अथवा जीवनसाथी माया गर्ने, इमान्दार र भावना बुझ्ने खालको होस् भन्ने चाहन्छन्। आउनुहोस् चर्चा गरौँ पत्नीलाई अत्यन्त माया गर्ने केही राशिहरूको बारेमा। सर्वप्रथम मेष राशि। मेष राशिका पुरुषहरूले आफ्नी पत्नीलाई अधिक माया दिने गर्छन्। त्यसैले गर्दा मेष राशिका पुरुष पत्नी बिना एक्लो र असहज फिल गर्दै बस्ने गर्छन्। यिनीहरूले पत्नीको भावना बुझ्ने मात्र होइन, उनीहरूको कदर पनि गर्ने गर्छन्। समय मिल्ने बित्तिकै मेष राशिका मानिस पत्नीको साथ बाहिर घुम्न निस्कन्छन्। घरमा हुँदा पनि सधैँ रोमान्टिक पाराले बस्ने गर्छन्। आफन्त र परिवारप्रति यिनीहरूको विशेष कृपा दृष्टि र गहिरो माया रहेको हुन्छ। माया प्रीतिको मामलामा मेष राशि उनीहरू अलिक उदार र रोमान्स चाहने हुन्छन्, जसले गर्दा पटक पटक धोका खाने गर्छन्। माया जालमा परेपछि यिनीहरू निकै भावुक हुने साथै प्रेममा पागलै भए जस्तो पनि देखिन्छन्। प्रेमी प्रेमिका प्रति यिनीहरूको आगाध स्नेह रहन्छ। प्रेम सम्बन्ध लामो समयसम्म चल्ने साथै पारिवारिक जीवन पनि सुखमय हुने निश्चित हुन्छ। मधुर प्रेम र मित्रताका लागि मेष राशि उनीहरूले सिंह र धनु राशिसँग सम्बन्ध बनाउनु उपयुक्त हुन्छ। मेष राशि उनीहरू बहुप्रतिभाका धनी हुन्छन्, त्यसैले सजिलै यिनीहरू अर्काको मनको कुरा बुझ्न सक्छन्। कर्मप्रति निष्ठावान यिनीहरूलाई पैसाको खासै सङ्कट पर्दैन। आर्थिक अवस्था मजबुत हुन्छ। मेष राशि भएकाहरू भविष्यको बारेमा सोचेर होइन, वर्तमानलाई सुखमय र सुमधुर बनाउँदै अगाडि बढ्ने गर्छन्। दोस्रो वृश्चिक राशि। वृश्चिक राशिका पुरुषहरू अलिक कामुक हुने गर्छन्। यिनीहरूले पत्नीलाई खुब माया र आनन्द प्रदान गर्ने गर्छन्। यिनीहरूले पत्नीलाई धोका दिने विषयमा सोच्न पनि सक्दैनन्। वृश्चिक राशिसँग विवाह गर्न पाउने युवती भाग्यमानी मानिन्छन्, किनकि वृश्चिक राशिका पुरुषले पत्नीलाई आफ्नो आँखाको नानीमा सजाएर राख्ने गर्छन्। वृश्चिक राशिको जोडी सधैँ एक अर्काप्रति इमान्दार र वफादार हुने गर्छन्। यिनीहरूमा आफ्नो जीवन साथीलाई स्पेसल फिल गराउने आफ्नै प्रकारको क्षमता अथवा तरिका हुने गर्छ। निष्पक्ष र इमान्दारीपनाले वृश्चिक राशिलाई हरेक क्षेत्रमा महान बनाउँछ। यिनीहरू परिवार र समुदायप्रति पनि उत्तिकै उत्तरदायी र समर्पित हुने गर्छन्। वृश्चिकलाई राशि चक्रकै सबैभन्दा कामुक राशिका रूपमा चित्रण गरेको पाइन्छ। त्यसैले माया प्रेमको मामलामा यिनीहरू उदार र वफादार हुने गर्छन्। यिनीहरू बौद्धिक र इमान्दार जीवन साथीको चाहना राख्ने गर्छन्। निकै सावधानीपूर्वक पिर्ती गाँस्ने यिनीहरू माया प्रेमको जालमा परेपछि महान प्रेमी बन्ने गर्छन्। मधुर प्रेम र मित्रताका लागि वृश्चिक राशि हुनेहरूले कर्कट, वृश्चिक र मीन राशिसँग सम्बन्ध बनाउँदा दीर्घकालीन हुन्छ। वृश्चिक राशिमा जन्मेका व्यक्तिहरू प्रखर, शक्तिशाली साथै जस्तो सुकै समस्या आइलागे पनि पछि नहट्ने खालका हुन्छन्। वृश्चिक राशि भएका व्यक्तिहरू बन्दोबस्त मिलाउने, समस्याको स्थायी समाधान निकाल्ने र कार्यमा सृजनशील र रचनात्मक हुने गर्छन्। जब जीवनको लक्ष्य यिनीहरूले निर्धारण गर्छन् तब कहिल्यै पछाडि फर्किँदैनन्। तेस्रो कन्या राशि। कन्या राशिका पुरुषहरू हेर्दा स्मार्ट, ह्यान्डसम र आकर्षक हुने गर्छन्। यिनीहरूमा अर्काको मन जित्न सक्ने विशेष कला निहित हुने गर्छ। त्यसैले धेरै युवतीका लागि कन्या राशिका पुरुषहरू सपनाको राजकुमार जस्ता हुने गर्छन्। कन्या राशिका पुरुषले पनि पत्नीलाई अत्याधिक माया दिने गर्छन्। श्रीमतीका हरेक आवश्यकता पुरा गर्ने विषयमा ध्यान दिएर यिनीहरू आफ्नो कर्तव्य निर्वाह गर्छन्। यिनीहरू पत्नीले दुःख पाएको देख्न चाहँदैनन्। त्यसैले कन्या राशिका पुरुषहरूसँग महिलाहरू अत्यन्तै खुसी र सुखी हुने गर्छन्। माया प्रेमको मामलामा यिनीहरू भावनात्मक र स्थिर सम्बन्ध राख्न चाहने उत्कृष्ट प्रेमी हुन्छन्। सुमधुर प्रेम र मित्रताका लागि कन्या राशि हुनेहरूले वृष, कन्या र मकर राशिसँग सम्बन्ध बनाउँदा शुभ हुन्छ। यिनीहरू अलि लजालु र शङ्कालु स्वभावका हुन्छन्। शान्त रहन चाहने यिनीहरू परिस्थिति अनुसार आफूलाई परिचालन गर्न माहिर हुन्छन्। कन्या राशि उनीहरू धर्म कर्ममा रुचि राख्ने, अलिक रूढिवादी कुरामा विश्वास गर्ने र रूढिवादी कुराहरू मन पराउने प्रवृत्तिका हुन्छन्। यिनीहरू जीवनको बाटोमा आउने सानातिना अवरोधहरूको सामना गर्दै लक्ष्यमा पुग्छन्। हरेक परिस्थितिको सहजै सामना गर्न सक्ने यिनीहरूको पारिवारिक जीवन सङ्गठित र अनुकरणीय तरिकाले व्यथित हुने गर्छ। चौथो सिंह राशि। सिंह राशिका मानिसहरू माया प्रेमको मामलामा निकै भाग्यमानी हुने गर्छन्। यो राशिका पुरुषले पत्नीलाई धेरै माया दिने गर्छन्। सिंह राशिका पुरुष प्रभावशाली हुने हुँदा धेरैले मन पराउने गर्छन्। जीवन साथीका खुसीका लागि यिनीहरूले जस्तोसुकै कार्य गर्न पनि पछि पर्दैनन्। आफ्नो कर्तव्य निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने, साथै बोली, वचन र व्यवहारले सिंह राशिका मानिसहरूले परिवारको दिल जित्ने गर्छन्। सिंह राशिका पुरुष एकअर्कालाई बुझ्न सक्ने भएकाले घर व्यवहार सहज ढङ्गले चलाउन सक्छन्। सिंह राशि उनीहरू यौन क्रियाकलाप गर्न निकै ऊर्जावान, साहसी र आनन्ददायक हुन्छन्। यिनीहरू प्रेमीप्रति स्वतन्त्र र उदार रूपमा रोमान्स गर्न अनुमति दिने गर्छन्। माया प्रेममा कुनै बाधा अवरोध आयो भने यिनीहरू तनाव महसुस गर्ने र मानसिक रोगको शिकार हुन पनि सक्छन्। सुमधुर प्रेम र मित्रताका लागि सिंह राशि हुनेहरूले मेष, सिंह र धनु राशिसँग सम्बन्ध बनाउनु उपयुक्त हुन्छ। पारिवारिक परिवारका सबै सदस्यलाई यिनीहरूले प्रगाढ माया दिने गर्छन्, साथै बुबा आमाको सेवा गर्ने गर्छन्। सिंह राशि हुनेहरूको जीवन पूर्वार्धमा सुखी, मध्यतिर दुखी र उत्तरार्धमा पूर्ण खुसी र सुखभोग गर्दै व्यतीत हुने गर्छ। भिडियो हेरिसकेपछि कुन कुन राशिका पुरुषले श्रीमतीलाई अत्यन्तै माया गर्ने रहेछन् भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।